होइन त? ल हेर्नु त दाइ, ल भैँसी दौडिरहेको छ यहाँ, भागा भाग छ नेताहरूको, पत्रकारको भागा भाग छ दाइ। ल बेचारा हेर्नु त, ऋषि दाइ त्यहाँ भैँसी देख्ने बित्तिकै हेर्नु भएको छ कि छैन? ऊ ल भागा भाग, ल हेर्नु त,
हेरेको छु मैले।
बेचारा ऋषि दाइलाई पनि तनाव छ, हेर्नु त ल।
True skin moves so bright, born into the night. Clears my face of woes, makes my beauty show. Lotion smooth and clean, best I've ever seen. Soft and silky sheen, like a perfect dream. True skin makes me shine, feeling so divine. Beauty I can find in this skin of mine.
कति नेतालाई पनि डर भएन कि दाइ, म भनिदिन्छु दाइ, यो दाइको मनमा भएको कुरा होइन, मलाई त्यति साह्रो ऊ छैन होइन। कति नेतालाई चाहिँ एयरपोर्ट हेर्नु दाइ, ल एउटा एकजना सांसदले एयरपोर्टमा घोटाला भयो भनेर कराइरहेछन् होइन, कराइरहेछन् नि त होइन।
कराइरहेछ।
अस्ति त बेचारा भैँसी नै दौडायो के अरे, ऋषि दाई त्यहीँ थियो के अरे, दाइले दौडाएन है फेरि होइन, ऋषि दाई बेचारा त्यहीँ थियो के अरे, ऋषि दाई पनि भागम भाग भइरहेको थियो के अरे दाइ होइन।
हो। अँ। अँ। हो हो।
एउटा सांसदले भन्छन् कि यतापट्टि भ्रष्टाचार भएको छ भनेर, ठगेका छन्, खाछन्, यहाँ बर्बाद भएको छ भनेर, अरूहरू फेरि मौन छन् कति होइन।
अँ। अँ।
अब त्यहाँ इक्जाम्पल दिए कि दाइ हुन्छ नि होइन, त्यो पनि भइरहेछ। सबैले चेक एन्ड ब्यालेन्स चाहिँ गर्नुपर्छ दाइ, सबैलाई, जुनसुकै पार्टीको होस्, हो कि होइन?
गर्नुपर्छ। हो।
ल हजुरलाई के लाग्छ भने जुनसुकै पार्टीको होस्, फेरि मलाई यो पार्टी सार्टी जुनसुकै होस् मतलब भएन दाइ होइन, जोसुकैले गरे हुन् होइन, नयाँ पार्टी पुरानो पार्टी सबैलाई
सबैलाई सबैलाई सबैलाई।
होइन त। ल हेर्नु त दाइ, ल भैँसी दौडिरहेछ यहाँ, भागा भाग छ नेताहरूको, पत्रकारको भागा भाग छ दाइ। ल बेचारा हेर्नु त, ऋषि दाइ त्यहाँ भैँसी देख्ने बित्तिकै हेर्नु भएको छ कि छैन? ऊ ल भागा भाग, ल हेर्नु त,
हेरेको छु मैले।
बेचारा ऋषि दाइलाई पनि तनाव छ, हेर्नु त ल। हजुरले कति भयो ऋषि दाइलाई चिनेको?
ऋषिलाई चिनेको भयो होला 20 वर्ष।
धेरै भयो होला नि दाइ,
20 वर्ष भयो।
त्यो समयदेखि यस्तै हो,
त्यस्तै हो, त्यो समयदेखि यस्तै हो।
मान्छे चेन्ज भएको छैनन्,
मलाई फेरि ऋषि चाहिँ फेरि मलाई कस्तो लाग्छ भने नि, एकदम काइन्ड हार्टेड मान्छे लाग्छ कि। मान्छेको परिभाषा अलग अलग हुन्छ, कसैले के भन्यो भने गरिदिनुपर्छ भन्ने हिसाबले लागिदिने, फोन गरिदिने टाइपको हुनुहुन्छ कि। उहाँको शैली अलिक फरक छ होइन, फरक छ। तर चाहिँ मलाई पनि 7-8 वर्ष अगाडिदेखि फाटोफुटो भेट हुन्थ्यो। यसपालि होइन, मलाई त गोदोवादेखि नै, यसपालि गोदोवा है तपाईँको भन्नुहुन्थ्यो। अनि पछि हस् मलाई बायोडाटा सायोडाटा लिनु पठाउँछु हस्। अनि त्यसपछि कहाँ कहाँ भेट भयो, पार्टी सार्टीमा भेट हुन्छ, कता भेट हुन्छ। अनि फेरि यसपालि गोदोवा है भने पछि अब गोदोवा चाहिँ हाम्रो यो लोकतन्त्र आइसकेपछि प्रबल जनसेवा, प्रबल जनसेवा है तपाईँको हस्। अघिल्लो बिचमा त अहिले 2 वर्ष बन्द भयो, त्योभन्दा अघिल्लो लास्ट अहिलेसम्म भएकोमा लास्ट चाहिँ पदक पाएको थिएँ मैले होइन। दिपकजी, म, भूषण दाईहरू सबै थियो, सुरजसिंहजी, सुरजसिंह ठकुरीजीहरू थियो। अनि त्यो पाइसकेको थिएँ। त्यसपछि अवकाडोमा निखिल उप्रेतीजी र म बसिरहेको थियौँ एउटा सानो मिटिङ, अनि आउनुभयो, ल निखिलजी र तपाईँको यसपालि चाहिँ प्रबल जनसेवासी म बायोडाटा लिनु पठाउँछु भन्नुभयो। अनि मैले त भर्खर पाएको हो, फेरि पनि पाउनु सकिन्छ भने ट्राई गर्छु भन्यो भने, ए पाउनु हो तपाईँले भएन, निखिलजीको मात्रै गरौँ भन्नु। त्यो मान्छेलाई मैले एउटा जीवनमा एउटा मात्र काम भनेको थिएँ उहाँलाई, त्यो काम चाहिँ उहाँले चाहिँ तुरुन्त चाहिँ ल मकहाँ आउनुहोस् भन्नु, उहाँको गाडीमै एकदमै विशिष्ट मान्छेका गएर सिधै बाहिरपट्टि नाम लेखाएर दिनुहोस् भन्दै हुनुहुन्थ्यो। अरूको लागि गइदिएको, नाम लेखाएर नेम लिस्ट दिनु भनेर माग्दै हुनुहुन्थ्यो। उहाँले चाहिँ नेम लिस्ट पर्दैन ऋषि धमला भन्नुहोस् भनेर ढोका खडाक्क खोलेर भित्रपट्टि ठ्याक्क छिरिदिनु भयो, मतलब छैन।
मतलबै छैन।
त्यो चाहिँ उहाँले त्यहाँ भन्नुभयो, ल मेरो मित्र यहाँ यहाँ त्यहाँ यसो यसो उहाँको काम गरिदिनु पऱ्यो भने त्यो काम प्रयास गर्नुभयो, काम भएन, अलिक गाह्रो पनि थियो। त्यो प्रयास मात्र गरेकोलाई पनि त हामीले एप्रिसिएट गर्नै पऱ्यो नि, नहुन सक्छ कति कामहरू।
समाजसेवा कति गर्नुहुन्छ नि मलाई?
म
यसो सोच्दाखेरि
अब यो समाजसेवा
नै भन्नु पऱ्यो सबै थोक, सबैलाई समाजसेवै भन्नु पऱ्यो त, मद्दत गरिदिएको।
हजुर, अब म चाहिँ विगत 15 वर्षदेखि म चाहिँ अब फेसबुकमा त्यति धेरै पोस्ट राखेर अथवा मलाई यो अभियन्ता भन्ने शब्ददेखि नै एक किसिमको चाहिँ खै के हुन्छ, अभियन्ता भन्ने शब्दै मन परेन, नेपाली शब्दकोशमा छ नि अभियन्ता भन्ने। म चाहिँ विभिन्न यो बाढी, पहिरो, भूकम्प, कोभिड लगायतका विभिन्न डिजास्टर म्यानेजमेन्टमा चाहिँ लागिरहेको छु धेरै वर्षदेखि।
हो,
धेरैवटा कार्यक्रमहरू गरेको छु। त्यति धेरै फेसबुकमा चाहिँ यो गरी त्यो गरी भन्दिनँ। मलाई रमाइलो लाग्छ, मन आनन्द हुन्छ, खुसी प्राप्त हुन्छ त्यसले। अनि फेरि हामी फेरि त्यो जस्ट पिस अफ माइन्ड भन्छ नि, तपाईँ मनको शान्तिको लागि कसैले केही भनिहाल्यो भनेदेखि सकिने चिज गरिदिनु मन लाग्छ। अनि नजिकको साथीभाइले ल यसो यसो त्यहाँ आएको छ, यसो गरिदिउँ, एक बोरा चामल, दुई बोरा चामल, दाल साल किनेर लगिदिउँ भने यसो गएर उनीहरूलाई देखाएर खाना ह्यान्डओभर गर्दाखेरिको जुन खुसी उनीहरूको अनुहारमा देखिन्छ नि, त्यो खुसी चाहिँ अलिक फरक खालकै आनन्द म अनुभूति हुन्छ कि। त्यस्तो म समाजसेवी चाहिँ होइन, तर मन्दिरमा गएर एक गाग्री दुध चढाउनुभन्दा अनाथहरूलाई गएर चामल दिनु चाहिँ बढी पुण्य हुन्छ भन्ने म त्यसमा चाहिँ विश्वास गर्छु।
कस्तो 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 मन छुने कुरा गर्नुभयो क्या दाइले होइन।
हजुर हजुर
यसको लागि चाहिँ धन्यवाद होइन। यो एक लाइन एउटा कोही साथी जसले सुनिरहेछ होइन, मैले यो कार्यक्रम फेरि एउटा साथीलाई गर्ने हो, म साथीहरू भन्दिनँ, म एउटा साथी भन्छु, किनभने मलाई थाहा छ कि मेरो कार्यक्रम सुन्ने त्यो एउटै साथी हुन्छ, जो साथीले यो सुनिरहेछ उसले यही कुरा गरिदियो भने होइन, अहिले भर्खर हजुरले जे भन्नुभयो नि होइन, त्यो कुरा गरिदियो भने कोही पनि भोका हुँदैन हाम्रो देशमा, हो कि होइन भन्नु त?
हजुर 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 हो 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 नि,
सिनेमाको दाइ मैले ब्लन्टली सोधेँ यो कुरा होइन, नेपाली सिनेमाको हालत के छ आजको दिनमा? अस्ति नयाँ स्टुडियोको दिनेश दाईको नयाँ कार्यक्रममा पनि हजुर हुनुहुन्थ्यो होइन, मैले हेरेँ पनि होइन, म एकदम खुसी भएँ।
हो हो थिएँ हो।
ए के थियो अरे नाम, सिनेपा स्टुडियो होइन, सिनेपा स्टुडियो होइन, ठुलो त्यहाँ कटआउट पनि राखेको थियो क्यारे होइन, म जान पाइनँ, म काठमाडौँ बाहिर थिएँ।
सिनेपा हो त्यो।
नेपाली सिनेमाको आजको दिनमा सिचुएसन के छ, हालत के छ ल दाइ? हजुरलाई एकदम अनेस्टली सोधेँ मैले,
मैले चाहिँ धेरैवटा चलचित्र विकास बोर्डका अध्यक्षज्यूहरूसँग मैले यस विषयमा कुराकानी पनि गरेको थिएँ। मैले के भनेको थिएँ भने नेपाली चलचित्र जो नयाँ मेकर, पुराना मेकर भए त उनीहरूले बजार बुझेको छन्, उनीहरूलाई सिनेमा कसरी चल्छ, कसरी रिलिज गर्ने, कुन डेटमा रिलिज गर्ने र रेभिन्यू सेयरिङ कसरी हुन्छ, ट्याक्स कति लाग्छ, प्रदेश कर कति लाग्छ, अनि हलले कति राख्छ, डिस्ट्रिब्युटरले कति लिन्छ, सबै कुराको ज्ञान छ। नयाँ मेकरहरू चाहिँ तपाईँको चाहिँ चलेको सिनेमाको चाहिँ फिगर हेरेर चलचित्र बनाउन आउनुभएको छ धेरैजना, होइन? चलेको सिनेमाको फिगर हेरेर त्यसको आधी भयो भने 20 लाख, त्यसको आधी भयो भने 10 लाख, त्यसको आधी भयो भने 5 लाख भन्ने त्यो करोड गयो, करोड 20 करोडको फिल्मलाई आएन भने पनि 10, त्यसको आधी आयो भने 5 करोड भने तपाईँको 1-1.5 करोड लगानी गर्यो भने मेरो पैसा उठिहाल्छ भन्ने खालको चिज पारिदिएको छ नयाँ।
जुन भाष्य छ।
त्यो भाष्य चाहिँ तपाईँको चाहिँ नयाँ निर्माताहरूलाई पारिदिएको छ। तर अब मैले चाहिँ के भने चलचित्र विकास बोर्डमा टाइटल दर्ता गर्नलाई 13,500 रुपियाँ तिरेपछि चलचित्रको टाइटल दर्ता र निर्माण इजाजत पत्र पाइन्छ।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.